बिहे गरेकै पहिलो दिनमा भगवानको दर्शन गरेँ। बिहे गरेकै पहिलो दिनमा भगवानको दर्शन गरेँ। एउटा सन्तान दिनुहोस् भन्दै म उहाँकै शरण परेँ। मैले भने लौ न प्रभु, अब के के गर्नुपर्छ? मैले भने लौ न प्रभु, अब के के गर्नुपर्छ? 10 वर्ष तपस्या गर्छु, बरु मरे पनि मर्नुपर्छ। रिसाउँदै भगवानले भने, रिसाउँदै भगवानले भने, मूर्ख मान्छे, बुद्धि छैन, बल्ल आखिर जालमा परिस्। नाथे सन्तान बनाउने नजान्ने मोराले के खान बिहे गरिस्? रिसाउँदै भगवानले भने, मूर्ख मान्छे, बल्ल आखिर जालमा परिस्, नाथे सन्तान बनाउनै नजान्ने मोराले के खान बिहे गरिस्? भगवान भन्ने त केही होइन, भगवान भन्ने त केही होइन, यो त खालि नाम हो। सन्तान बनाउन कहाँ 10 वर्ष लाग्छ त बुद्धु, यो त जम्मा 10 मिनटको काम हो। मेरी प्रेमिकाको बाउले भने म कसैले भनेको पनि टेर्दिनँ। मेरी प्रेमिकाको बाउले भने म कसैले भनेको पनि टेर्दिनँ। मेरी छोरीको बिहे म अहिले गर्दै गर्दिनँ। कसैले आँखा लाएको भए यता फर्केर नहेरोस्, मेरो इच्छा छ छोरीले गधासँग जीवन काट्नु नपरोस्। मेरी प्रेमिकाको बाउले भने म कसैले भनेको पनि टेर्दिनँ। मेरी छोरीको बिहे म अहिले गर्दै गर्दिनँ। कसैले आँखा लाएको भए यता फर्केरै नहेरोस्, मेरो इच्छा छ छोरीले गधासँग जीवन काट्नु नपरोस्। मैले पनि तुरुन्तै भने, मैले पनि तुरुन्तै भने, धन्य महान हुनुहुँदो रहेछ, धन्य महान हुनुहुँदो रहेछ, छोरीलाई गधासँग जीवन काट्न दिने साह्रै उच्च विचार भएको। त्यही बुझेर त हो नि बा, मैले पनि तपाईँबाट छुटाएर बिहे गर्न लागेँ।